आज हामी 2081 चैत 14 गते काठमाडौँको तीनकुनेमा भएको एउटा निकै महत्त्वपूर्ण घटनाबारे कुरा गरौँ न। दुर्गा प्रसाईको नेतृत्वमा भएको त्यो राजतन्त्र पुनर्स्थापनाको मागसहितको प्रदर्शन, हैन? अनि त्यसले लिएको त्यो हिंसात्मक मोड, त्यसपछिको घटनाक्रमहरू, यसलाई अलिक गहिरिएर हेरौँ। हामीसँग भएका स्रोतहरूले के देखाउँछन् त?
हो, निश्चय पनि। यो घटनाले वास्तवमा मतलब राजनीतिक प्रदर्शनको जुन एउटा सीमा हुन्छ नि त्यो, अनि त्यस क्रममा भएको हिंसा, मानवीय क्षति, फेरि राज्यको प्रतिक्रिया कस्तो रह्यो, यस्ता अनेकौं पत्रहरूलाई एकै ठाउँमा ल्याएको छ के। स्रोतहरू हेर्दा घटनाको त्यो सुरुवाती उद्देश्यदेखि लिएर त्यसले निम्त्याएको त्यो विध्वंस अनि अहिले चलिरहेको कानुनी प्रक्रियासम्मका विभिन्न पक्षहरू देखिन्छन्।
सुरुमा त यो राजतन्त्र पुनर्स्थापनाको माग शान्तिपूर्ण नै होला भन्ने जस्तो थियो, होइन र? तर स्रोतहरू हेर्दा त अवस्था एकाएक बिग्रियो जस्तो पो देखिन्छ त। कसरी प्रदर्शन हिंसात्मक बन्यो त? के भयो खासमा?
हो, स्रोतहरूले त्यही भन्छन्। सुरुमा माग शान्तिपूर्ण भनिए पनि प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेपछि झडप सुरु भएको देखिन्छ। अनि त्यसपछि त अवस्था नियन्त्रण बाहिर गयो। सरकारी निजी सम्पत्तिमा व्यापक तोडफोड भयो, आगजनी भयो, लुटपाट समेत भयो। भाटभटेनी जस्ता व्यापारिक ठाउँमा पनि क्षति पुर्याइयो, जुन आफैमा अलि गम्भीर कुरा हो।
ए, लुटपाट पनि। अनि मानवीय क्षतिको कुरा त झनै डरलाग्दो सुनिन्छ। स्रोतहरूमा उल्लेख भएअनुसार दुईजनाको ज्यानै गयो भन्ने छ।
एकदमै दुःखद कुरा। स्रोतहरूले पुष्टि गरे अनुसार प्रदर्शनकारीले जलाएको एउटा भवनमा एभिन्युज टिभीका क्यामेरा पर्सन सुरेश रजक उहाँ धुवामा निसासिएर फस्नुभएछ अनि उहाँको मृत्यु भयो। त्यस्तै प्रहरीसँगको झडप चलिरहेको बेला गोली लागेर किर्तिपुरका 29 वर्षीय सविन महर्जनको पनि मृत्यु भयो। यो घटनामा 15 जना प्रहरी सहित 190 भन्दा बढी व्यक्ति घाइते भएको तथ्याङ्क पनि छ स्रोतहरूमा। यो मानवीय क्षतिको पाटो निकै मार्मिक छ।
बापरे, 190 जना घाइते हुनु, त्यसमा फेरि 15 जना प्रहरी पनि पर्नु, यसले त झडप कति चर्को थियो भन्ने अनुमान गर्न सकिन्छ। अनि भौतिक क्षतिको आँकडा नि, त्यो पनि त ठुलै देखिन्छ, होइन?
हो नि, ठुलै छ। स्रोतहरूले उल्लेख गरेअनुसार 40 भन्दा बढी भवनमा तोडफोड र आगजनी भएको छ रे। अनि 59वटा गाडीहरू, मतलब सवारी साधनमा क्षति पुगेको छ। यो आँकडाले नै घटना कति भयावह थियो भनी देखाउँछ।
घटनापछि राज्यको प्रतिक्रिया कस्तो रह्यो त? मुख्य नेतृत्वकर्ता दुर्गा प्रसाई लगायत धेरैजना पक्राउ परेको पनि देखिन्छ। यो पक्राउ र त्यसपछिको कानुनी प्रक्रियाबारे स्रोतहरूले के भन्छन्?
घटना लगत्तै कानुनी कारवाही त तीव्र नै पारियो। मुख्य आयोजक दुर्गा प्रसाईलाई भारतको आसामबाट पक्राउ गरेर नेपाल ल्याइयो। अनि काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि 12 दिन हिरासतमा राख्न म्याद पनि दियो। उहाँसँगै राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महासचिव धवल शमशेर राणा लगायत अरू दर्जनौं व्यक्ति पनि पक्राउ परेका छन्।
ए, राप्रपाका नेताहरू पनि?
हो।
उनीहरूमाथि लगाइएका आरोपहरू पनि त निकै गम्भीर छन् है, जस्तो कि राजद्रोह, सङ्गठित अपराध भन्ने जस्ता। यी आरोपहरू लगाउनुको पछाडि स्रोतहरूले के आधार देखाएका छन्?
स्रोतहरूले उल्लेख गरे अनुसार चाहिँ प्रदर्शनको क्रममा जुन किसिमले सङ्गठित रूपमा आगजनी भयो, तोडफोड भयो, सार्वजनिक सम्पत्तिमा क्षति पुग्यो हैन, अनि राज्य व्यवस्थालाई नै मतलब चुनौती दिने किसिमका गतिविधि भए भन्ने आधारमा राजद्रोह र सङ्गठित अपराध जस्ता गम्भीर आरोपमा अनुसन्धान भइरहेको हो। गृह मन्त्रालयले पनि विज्ञप्ति निकालेर प्रदर्शनकारीको कार्य राजनीतिक नभई हिंसात्मक र अमानवीय भएको भन्दै दोषीलाई कारवाही गर्ने अडान लिएको देखिन्छ।
भनेपछि एकातिर यो कानुनी प्रक्रिया चलिरहेको छ, अर्कोतिर पीडित परिवारहरू छन्, उनीहरूको न्याय र क्षतिपूर्तिको सवालमा चाहिँ केही प्रगति भएको छ त? स्रोतहरू के भन्छन्?
हो, यो अर्को महत्त्वपूर्ण तर अलिकति जटिल प्रश्न हो। स्रोतहरू हेर्दाखेरि हालसम्म मृतकका परिवारलाई क्षतिपूर्ति दिने वा घाइतेहरूको उपचारबारे सरकारबाट कुनै ठोस आधिकारिक निर्णय भइसकेको छैन जस्तो देखिन्छ। यद्यपि राष्ट्रिय मानवाधिकार आयोग अनि विभिन्न नागरिक समाजका संस्थाहरूले पीडितलाई न्याय र उचित क्षतिपूर्ति दिनुपर्छ भनेर लगातार दबाब दिइरहेका छन्। यो राजनीतिक र कानुनी उल्झनबीच न्यायको खोजी जारी नै छ भनौँ न।
हो, यो प्रक्रिया कहाँ पुग्छ त्यो त अब हेर्न बाँकी नै छ।
साँच्चै।
समग्रमा हेर्दाखेरि यी स्रोतहरूले एउटा राजनीतिक मागबाट सुरु भएको घटना कसरी अनियन्त्रित हिंसामा बदलियो, त्यसले कस्तो मानवीय र भौतिक क्षति निम्त्यायो हैन, अनि अहिले राज्य संयन्त्र र कानुनी प्रक्रिया कसरी अघि बढिरहेको छ भन्ने एउटा बहुआयामिक तस्विर दिएका छन्। यसले के देखाउँछ भने शान्तिपूर्ण रूपमा भेला हुने र अभिव्यक्ति दिने अधिकार एकातिर छ, अर्कोतिर सार्वजनिक सुरक्षा र हिंसात्मक गतिविधिप्रतिको जवाफदेहिता छ। यी दुई बीचको त्यो नाजुक सन्तुलनबारे गम्भीर बहस सिर्जना भएको छ। भविष्यमा यस्ता घटनाहरूको सम्बोधन कसरी हुन्छ र यसले नागरिक अधिकार एवं राज्यको दायित्वबारे कस्तो नजिर स्थापित गर्छ भन्ने कुरा चाहिँ अविचारणीय छ। अब प्रश्न उठ्छ, यस्तो घटना फेरि दोहोरिन नदिन के सिक्न सकिन्छ होला त? यो सोच्नुपर्ने कुरा हो।